पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ। परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
हे भगवान, मैले यो लगिनँ भने त दिनभरि यहीँ भाषण सुनाएर मेरो गाडी नै छुटाउलान् जस्तो छ। लानै पर्यो, सहरमा भुइँ पुस्न भयो नि काम लाग्छ।
आमा तिमीले दिएको माया अपार छ, अमर छ, सधैँ भरिलाई।
नरौ कान्छीकी आमा, नरौ।
हेर्नु त कान्छीको बुवा, कान्छी घर जाँदाखेरि दुई पाइलो हिँड्यो कि फर्केर आएर आमा भनेर कति माया गरेर अँगालो हालेर रुन्थे। कति यहाँबाट त्यहाँ पुग्दा 3 पल्ट 4 पल्ट फर्केर आउँथे। कान्छोले हामीसँग नातै तोडेर गएँ भनेर हिँड्यो। हामी यसरी हेरेर बसेका छौँ, एकपल्ट फर्केर हेरेन, कति नि छोरी होला कि।
हेरेन कान्छीकी आमा, हेरेन। नरौ नरौ। अब हामीसित नातै तोडेर गएको छोराले फर्केर हेर्ला भन्ने आश गर्नु हाम्रो मूर्खता हो कान्छीकी आमा। अब उसकी प्यारी उतै रहेछ माया गर्ने, ऊ खुसी होस्, त्योभन्दा बढी हामीले के नै गर्न सक्छौँ कान्छीकी आमा। नरौ कान्छीकी आमा, नरौ।
कि आफै रुन्छ, अर्कालाई नरौ नरौ भन्छन्। कस्तो अचम्मको कान्छीको बुवा, हामीले त्यत्रो जन्माई हुर्काई बढाई पढाई सारा गरेको बाबुआमाको माया नलाग्ने, त्यो 2 दिन भेटेको केटीको त्यस्तो माया लाग्ने कस्तो अचम्म। के छोरछोरी पाउनु, त्यसको मती कहिले खुल्ला, त्यसले आँखा कहिले देख्ला।
देख्छ कान्छीकी आमा, देख्छ। हेर, एक न एक दिन आफ्नो बाबुआमालाई कसो नसम्झेला त्यसले। चिन्ता नगर कान्छीकी आमा, नरौ।
ल कान्छीको बुवा आमा यस्तो चिसोमा बसेर किन रुनु भएको? के भयो?
केही होइन नानी, केही पनि होइन,
केही नभई त रुने मान्छे होइन तपाईँहरू। के भयो नआँटी भन्नुहोस् त मलाई।
केही होइन नानी, केही होइन। आज हाम्रो कान्छो छोरो सहर गयो, अब कहिले भेट होला भनेर न्यास्रो लाएर रुनु मन लाएर रोएको।
ए म त त्यत्तिकै रुनु भएको होला भन्ठानेको, गम्भीर विषयलाई लिएर पो रुनु भएको रहेछ। छोरो त्यस्तो बिग्रेपछि कुन चाहिँ बाबुआमाको आँखामा आँसु नआउला र? सन्तान थरी थरीका भन्थे, हो रहेछ। तपाईँको छोरो कस्तो, मेरो छोरो कस्तो। अब उमेरकै कारणले हो भनौँ भने तपाईँको छोरोभन्दा मेरो छोरो 2-3 वर्ष जेठो छ। उसलाई अहिलेसम्म लभ गर्ने के हो, केटी घुमाउने दायाँ बायाँ केही थाहा छैन, मात्र पढाइको बारेमा थाहा छ।
छोराछोरी भनेको त मेरो जस्तो हुनुपर्छ, तपाईँहरूको त के हो के हो। कान्छो छोरो पनि यही उमेरमा बिग्रेर हिँडेको छ, छोरीको पनि दुईटा घरबार, जेठो छोरोको पनि दुईटा घरबार। हुन त छोराछोरी पनि बाबुआमा गोता नै जान्छ भन्छन्, तपाईँहरूको पनि उमेरमा कतै केही त्यस्तो थियो कि? भनेपछि तपाईँहरूको कान्छो छोरा सहर गए, कहिले नआउने भए होइन त?
आए आओस् नआए नआओस्, मेरो छोरालाई जसो गर्दा खुसी लाग्छ त्यसै गर्छ। होइन, तिमीलाई के को चासो भने?
छिमेकी भएपछि चासो लिनु पर्दैन त?
पर्छ, तर यो प्रकारको चासो लिने छिमेकी हामीलाई चाहिँदैन। खुर्कन बाटो लाग त तिमी।
बाटै त लागिरहेको थिएँ नि, तिम्रो बाबुआमा बाटो छेकेर बसेपछि के गर्नु त म?
बाटो छेकेर बसेका छन्, हाम्रो घरको छेउको बाटो छेकेर बसौँ कि जेसुकै गरौँ, तिम्रो के मतलब? त्यहाँ माथि यत्रो खाली बाटो छ त, लाग्यो हुँदैन बाटो, खुर्कन लाग। नचाहिने कुरा गरेर बस्छन् बाटो बाटोमा।
लाग न बाटो।
बुवा आमा तपाईँहरू खुर्कन घर हिँड्नुहोस् त, घरमै बसेर कुरा गरौँला। यो चिसोमा बसेर कुरा गर्ने हो यहाँ? हिँड्नु, बाटोमा आछ बस्या छ, गाउँलेलाई जात्रा देखाएको छ, हिँड्नुहोस् ल बिस्तारै घर।
उठ
ओ कान्छा कता हो? तिम्रो त लपर भने गाउँभरि भुइँ भुइँ हल्ला छ, अनि झोला सोला बोकेर कता हो?
सहरतिर जान लागेको।
ए भनेपछि केटी चाहिँ अगाडि, तिमी चाहिँ पछि पछि जाँदैछौ होइन त?
तपाईँले भन्न खोजे के?
मेरो मतलब केटी गइसकी तिमी जाँदैछौ होइन त? केटी पहिला गएको थाहा थियो, केटो चाहिँ पहिला गएको आज देखियो। तिम्रा बाबामाले कति दुःख गरेर पढाए, आज यही दिन देख्न हो?
जुन दिन देख्नलाई भए पनि तपाईँलाई के को मतलब हो? हिँड्ने बेला बाटोमा आएर प्याच्च बोलेर साइड बिगार्छन् यार, कति चासो लाग्छ छ्या।
चासो होइन भाइ, तँलाई देखेर मलाई हाँसो लाग्छ। यो उमेरको मान्छे पढ्न छोडेर लभ गर्ने, त्यही पनि केटा मान्छे पहिला जाने।
धेरै नहाँस है, तेरो यो टुप्पी तानेर अहिले डाँडा कटाइदिनु पर्ला नि। हाँस्दो रहेछ।
बाउ आमा घर परिवार सबै त्यागेर हिँड्ने छोराको त्यत्रो चिन्ता लाग्छ, आफ्नो चिन्ता छैन? त्यो चिसो ढुङ्गामा गएर बसेर भरे ज्यान दुख्यो बिरामी भयो भने कसले उपचार गर्छ? मेरो चिन्ता छैन? मेरो माया लाग्दैन तपाईँहरूलाई? म छैन?
लाग्छ नि बाबु।
लाग्छ नि बाबु, हामीलाई छोराछोरी बराबर त हो नि, तेरो चाहिँ माया लाग्दैन त? होइन, कस्तो बुझ्दैनौ के छोरछोरी तिमीहरूले?
कसले कुरो बुझेन आमा? कान्छोको रिस नपोख्नुहोस् है मलाई। आखिरमा कुरो बुझ्ने मै मात्र त देखिएँ नि अहिले। कान्छो घर छोडेर हिँडिहाल्यो, बहिनी बहिनी भइहाल्यो। आखिरमा हजुरहरूलाई रेख देखाउने मै त हो नि। भएको छोराको मतलब छैन, गएको छोराको बाटो हेर्ने रोएर बस्ने। यही उमेरमा त यति धेरै दुःख दिइरहेछ, भोलि ठुलेको उमेरसम्म आउँदाखेरि कति दुःख देला भन्ने कुरा बुझेर वास्तै नगर्नु पर्ने ठाउँमा खालि उसकै पछि लागेको छ लागेको छ।
के गर्नु त ठुले, छोराछोरी जतिसुकै टाढा भए पनि बाबुआमाको मनबाट टाढो हुँदो रहेछन्। यो पाँचवटा औँला जुन काटे नि बराबरी दुख्दो रहेछ। अब तेरो माया पनि त्यति नै हो, कान्छाको माया नि त्यत्तिकै हो, कान्छीको माया पनि त्यति नै हो। उसले अब हामीलाई त्यत्रो चोट दिएर गयो, त्यस्तो दुःख दियो, त्यस्तरी भन्यो, तैपनि त्यही माथि माया छ। अब के गरौँ?
के गर्नु अब, केही पनि नगरौँ। उसैको चिन्ता रहेछ, उही मात्र छोरो रहेछ, म त छोरै होइन रहेछु, उसैको चिन्ता गरेर बसौँ।
के भने छोरो तैँले त्यसो नभन्न ठुले। आमाले त्यत्रो भन्दाखेरि पनि तैँले बुझिनस्। हाम्रा लागि यी पाँच औँला बराबर हुन् ठुले। कान्छाको नि माया लाग्छ, तेरो पनि माया लाग्छ छोरो।
हो, 5 औँला मध्ये एउटा औँला छु त म, अनि कति चिन्ता गरेर त्यसैको मात्र खालि चिन्ता गरे के गरेछ? अबदेखि त्यसको नाम लिने होइन, म छु, के गर्नुपर्छ म गर्छु। हिँड्नुहोस् खुर्कन भित्र गएर आनन्दले बस्ने हो अब है।
ल बाबु।
हो ल हिँड्नु, भित्र हिँड्नु ल।
मेरो छोरो,
हजुर मामु।
मेरो छोरीको कपाल अलिक बाक्लो हुँदै आएछ नि त अब। मेरो छोरी ठुली हुँदैछ नि त अब।
कान्छी, सागर खोइ त देख्दिनँ।
हजुर। ए गोठमा जानु भएको जस्तो लाग्थ्यो।
हेर न, मलाई त्यो कुखुरा फार्मको लागि एउटा जग्गा चाहिएको थियो। मलाई केही आइडिया पनि छैन। अस्ति पनि त्यो फटा मादेले गर्दा त्यस्तै भइहाल्यो।
त्यही
बरु तिमी र म जाउँ न हिँड।
लौ न, मलाई झन् के आइडिया हुन्थ्यो र। अब यसो जग्गाको कहाँ कसो गर्दा राम्रो हुन्छ भन्ने आइडिया त छोरीको बाबालाई नै छ, उहाँसँगै कुरा गर्नुहोस् न।
कहाँ सागर मसँग जान्छ र? अब तिमीले भनिदेऊ भने चाहिँ जान्छ कि?
मैले भन्नु पर्दैन, जानुहुन्छ होला।
गएन भने चाहिँ तिमी भनिदेऊ है फेरि।
ल गएर सोध्नुहोस् न, फुर्सद रहेछ भने त जानुहुन्छ।
ल फेरि मैले भनेको मान्न भने तिमी भनिदेऊ नि, अनि मात्र जान्छ।
ल हस्
ल गएँ म।
हस्।
के भयो प्रियाजी, किन यहाँ उभिएर बस्नु भएको?
किन हुनु नि, तिमीले काम गरिरहेको थियौ, फेरि बोल्यो भने डिस्टर्ब हुन्छ कि भनेर उभिएर बसिरह नि। सागर, तिमीमा कति छ है जाँगर। छोरी मान्छेले गर्ने सारा काम एउटा छोरा मान्छे भए पनि गर्छौ। यतिका धेरै गाई बाख्रा सबै पालेको छु। यो सबै देखेर मलाई कस्तो खुसी लाग्छ सागर।
अब के गर्नु, सबै काम बुढीलाई मात्र गर्न दिँदा उनलाई गाह्रो होला भनेर यसो सघाएको नि। अनि प्रियाजी, तपाईँ किन यो गोठगोठमा आउनुभएको?
किन हुनु नि सागर, अस्ति पनि जग्गा हेर्न पाइएन, त्यही भएर आज जग्गा हेर्न जाऊँ भनेर तिमीलाई लिन आएको। कान्छीलाई जाऊँ भनेको, कान्छीले उहाँलाई नि लिएर जानु भन्नुभयो, त्यही भएर तिमीलाई लिन आएको। जाउँ हिँड।
ओहो, जानेर भने मेरो पनि यता धेरै कामहरू छन्, बरु तपाईँ आफैले कहाँ लिँदा राम्रो होला भनेर विचार गर्दै गर्नुभयो हुन्थ्यो।
त्यसो नभन न सागर, मलाई आइडिया भएको भए तिमीलाई म कहाँ दुःख दिन्थेँ र। प्लिज जाउँ न हिँड।
म एकचोटि कान्छुलाई सोधेर आउँछु है।
मैले अघि नै सोधिसकेको छु के।
म पनि सोध्छु एकचोटि।
हस्, सब कुरा त्यसको बुढीलाई सोध्नुपर्ने। तर म किन रिसाएको होला है? पछि मेरो भएपछि पनि सबै कुरा मलाई नै सोध्छ, मेरो पर्मिसन बाहेक के पनि गर्दैन। मैले बस भन्दा थचक्क बस्छ होला, मैले उठ भन्दा जुरुक्क उठ्छ होला, मैले आइज भन्दा लुरुक्क आउँछ होला, मैले जा भन्दा खुरुक्क जान्छ होला। मलाई कस्तो मजा आउँछ होला, तर मेरो हुने पो कहिले?
All three girls, one boy.
बुढो, अनि मलाई प्रियाजीको लागि जग्गा हेरिदिन पठाउन खोजेको हो र?
ल हो त, अनि किन नजानु भा?
म त बुढीलाई सोधेर मात्र जाउँ भनेर पो त।
यति सानो कुरा पनि मलाई सोधिराख्नु पर्छ त बुढा। अस्तिदेखि भने जस्तो जग्गा भेटिनँ, जग्गा चाहियो भनिराख्नु भएको थियो, त्यत्रो गुनासो गरिराख्नु भएको थियो। अनि हजुर साथी भएको नाताले आफ्नो साथीलाई अलिअलि त तपाईँले हेल्प गर्नु पर्यो नि त, होइन छोरी? है
ल म जाउँ त त्यसो भए।
जानु न जानु,
ल म आउँछु है त। ल छोरीलाई पढाएर बसेको छ नि त। ल है, ल फेरि बस ल।
ल छिटो आउनु है बुढा।
हस् ल ल ल।
हस् बाबा।
पढ पढ पढेर बस्नु छोरी।
मामु, अबदेखि प्रिया आन्टी हामीसँगै बस्नुहुन्छ हो?
हजुर खै छोरी, अब केही समय हामी सँगै बस्नुहुन्छ होला, त्यसपछि प्रिया आन्टीले हाम्रो गाउँमा कुखुरा फार्म खोल्नुहुन्छ अरे, अनि कुखुरा बेचेर बस्नुहुन्छ अरे।
उसो भए हामीलाई त सित्तैमा कुखुराको मासु खान दिनुहुन्छ होला।
के भनेको त्यस्तो? सित्तैमा पनि अर्काको खान्छन् त मेरो कान्छो छोरो, सित्तैमा होइन, आन्टीको पसलबाट, आन्टीको फार्मबाट हामीले किनेर खानुपर्छ, कसैको पनि सित्तैमा खान खोज्नु हुँदैन। हस्
हस् मामु।
ल मेरो ज्ञानी मान्छे पढेर बस्ने, अनि मामु भित्र यसो कामधन्दा गर्नुपर्ने छ, गर्छ। हस् ल।
हस् मामु। One rose, four roses, one girl, three girls, one book, four
प्रियाजी, ल यो जग्गा हेर्नुहोस् त कस्तो लाग्छ? मलाई त राम्रो लागेको छ है यो। ल
मलाई त खासै राम्रो लागेन यो सागर, अरू ठाउँमै जाऊँ न।
हो र, मलाई राम्रै लागेको थियो।
अँ,
ल जाउँ त, जाउँ यता जाउँ ल। ऊ यो जग्गा हेर्नुहोस् त, यो जग्गा पनि फार्मको लागि राम्रो हुनसक्छ है। अब यो जग्गाको मान्छेहरू विदेशमा हुनुहुन्छ, अनि ऊ त्यो पर छ नि, त्यो पनि हुनसक्छ। प्रियाजी उता हेर्नुहोस् न, किन मलाई हेर्नु भएको?
त्यो जग्गा मन नपरेर त तिमीलाई हेरेको नि। ह्या, मलाई यो मनै परेन, जाउँ न अर्कै ठाउँ
मन परेन है, मलाई त राम्रो लागेको थियो। ल जाउँ न त जाउँ।
जाउँ।
चण्डिका भाउजू कता जान लाग्नुभयो?
घाँस काट्ने हिँडे कि नानी?
अनि एक्लै?
अनि को चाहियो त?
दाई।
दाई सधैँभरि मेरो पछि पछि हिँड्न कहाँ भ्याउनुहुन्छ त नानी? त्यही पनि उहाँको आफ्नै काम हुन्छ। म पनि जान्छु बुढी भन्दै हुनुहुन्थ्यो, एकछिनपछि आउनुहुन्छ होला।
ए कान्छी बुढीलाई त बुढोले एकछिन छोड्दैन भनेर सुनेको थिएँ, तपाईँलाई एक्लै देखेर सोध्या। अनि रिता भाउजूलाई भन्दा त तपाईँलाई धेरै माया गर्नुहुन्छ होला है, तपाईँ त कान्छी बुढी पर्नुभयो।
मेरो बुढो त्यस्तो हुनुहुन्न नानी, जेठीलाई माया नगर्ने, कान्छीलाई माया गर्ने, उहाँ त्यस्तो स्वभावको हुनुहुन्न। उहाँले त बिहोरा हेरेर माया गर्नुहुन्छ। जेठी बुढीको बिहोरा राम्रो भइदिएको भएदेखि मलाई बिहे नै गर्नुहुन्थेन। अनि फेरि मेरो पनि जेठी बुढीको जस्तै बिहोरा सकियो भने त उहाँले अर्को बिहे पनि गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो आनी बानी बिहोरा राम्रो हुनुपर्छ उहाँलाई।
त्यो त हो भाउजू, बुढाले राम्रो व्यवहार खोज्छन् भन्दैमा कान्छीलाई कान्छोलाई सासू ससुरालाई धेरै माया नगर्नु, फेरि पुलपुल लेलान्, टाउकोमा टेक्लान्। आफ्नो बुढालाई मात्र हाता लिनुपर्छ के चण्डिका भाउजू, अरू भने त्यस्तै उस्तै हुन्।
त्यस्तै उस्तै भनेको के हो? आफ्नो बुढालाई मात्रै हात हालेर हुन्छ? अनि भाइ बहिनी सासू ससुरा चाहिँ को हुन्? आफूले माया गरेको मान्छेको आफ्नो मान्छेलाई पनि माया गर्नु सिक्नुपर्छ। यस्तो चाहिँदो नचाहिँदो कुरा नसिकाउनुहोस् मलाई। यस्ता कुराहरू मन पर्दैन नानी। आफ्नो बुढालाई चाहिँ हात हालिनु रे, अनि घरको नन्द दियोर सासू ससुरा चाहिँ त्यस्तै उस्तै हुन् रे। यस्तो पाराले कसरी घर राम्रो हुन्छ? मलाई सिकाए जस्तै व्यवहार आफूले गर्नुभयो भने तपाईँको बुढाले पनि सौता हाल्ला नै नानी। अलि विचार गर्नुहोस्।
हाले हाले हो सौता, त्यत्तिकै सौता हाल्न पाइन्छ?
पाइँदैन नि नानी, कहाँ पाउनु? तपाईँको यस्तै व्यवहार भयो भने वाक्क दिक्क भएर सौता हाल्लान् भन्न खोज्या नि।
बुढी, के यस्तालाई अर्ती उपदेश दिएर बसिरहेको तिमी? बच्चा हो र सम्झाउनलाई जस्तो बानी व्यवहार छ त्यस्तै भोग्ने त हो नि। जाउँ हिँड घाँस काट्न।
ल हेर, किन आउनुभएको हजुर? म एक डोको घाँस काटेर आइहाल्थेँ नि।
ठिक छ त, तिमी घाँस काट, म दाउरा घाँस अलिअलि स्याउला के के हुन्छ काट्छु, अनि सँगै जाउँला भनेर आएको नि है।
हस् जाउँ।
ल हिँड जाउँ।
कसैका नभएका बुढाबुढी।
बुढा के भयो?
के हुनु नि, तिम्रो धेरै माया लाग्यो। अघि तिमीले त्यो बहिनीसँग त्यहाँ बसेर गरेको कुरा मैले सबै सुनेको छु। तिमीले यस्तै सोच विचार राख्यौ, परिवारमा यस्तै माया गर्यौ भनेदेखि तिमीले नसोचेको माया पाउनेछौ बुढी मबाट।
बुढा तपाईँ ढुक्क हुनुहोस्, मेरो मन कहिल्यै पनि परिवर्तन हुँदैन। म सधैँ यस्तै हो। म मेरो परिवारलाई सधैँभरि खुसी राख्ने कोसिस गर्छु।
हुन्छ बुढी, हुन्छ, हिँड।
जाउँ अब घाँस काट्न जाउँ, ढिला भयो भने अहिले फेरि आमाले कता गएछन् भन्नुहुन्छ, आत्तिनुहुन्छ।
त्यही त नि, ल हिँड।
जाउँ है।
त्यति धेरै बुझ्ने, त्यति धेरै माया गर्ने मान्छेले अस्ति चाहिँ के भएर त्यस्तो कुरा गरेको होली त? कस्तो भाग्य रहेछ मेरो। मेरो भाग्यमा त असल श्रीमती लेखेकै छैन कि क्या हो? त्यस्तो व्यवहार गरेर गएकी छे। अब त त्यो फर्केर आयो भने पनि मैले कसरी राख्नु?
ओ सन्तोष दाई, के हो आज भोलि त एकान्तमा टोलाएर बस्न थाल्नु भएछ त। हुन त टोलाएर नि किन नबस्नु, दाइलाई तनावै तनाव छ, बुढी एउटै टिक्दैनन् घरमा।
नजिस्का है दिपक भाइ, मान्छेलाई यहाँ तनाव भइरहेको बेलामा।
नजिस्काएर के गर्नु, तपाईँले कामै जिस्काउने गरिरहनु भएको छ। पहिला पहिला हामी यसो साथीभाइ झगडा गर्दा झगडा नगर भन्नुहुन्थ्यो, कहिलेकाहीँ यसो लुकी छुपी एउटा दुईवटा चुरोट खाँदाखेरि चुरोट नखा, यो नराम्रो बानी भन्नुहुन्थ्यो। कहिलेकाहीँ हामी यसो रक्सी खाँदाखेरि यो खानु हुँदैन नराम्रो भन्नुहुन्थ्यो। खोइ त अहिले त तपाईँले चाँड रक्सी चुरोट बिडी केही नखाए पनि ताल यस्तै छ त। कहिलेकाहीँ घरमा बुढीसँग झगडा गर्दाखेरि बुढीसँग झगडा गर्ने हो, घरबार बिग्रिन्छ भन्नुहुन्थ्यो। तपाईँले त खै जाँड रक्सी नखाए नि चुरोट बिडी नखाए पनि घरबार त त्यस्तै भइरहेछ त। अनि तपाईँ जस्तो मान्छेले हामीलाई पहिला सम्झाएको स्वार्थी होला त?
सुहाएको थिएन भाइ, सुहाएको थिएन, मलाई माफ गरिदेऊ। मैले अरूको घरबार बिग्रेला कि अरूको घर परिवारमा झगडा पर्ला कि भनेर चाहिँ मैले सम्झाउँथेँ। अरूलाई सम्झाउँदा सम्झाउँदै आफ्नै घर परिवार बिग्रेको मैले पत्तै पाइनँ। के गर्नु, मेरो त कर्मै त्यस्तो रहेछ। छोडिदेऊ अब यो कुराहरू, जाऊ आफ्नो बाटो लाग तिमी।
कहाँ आफ्नो बाटो लाग्नु? आज त तपाईँलाई म दिनभरि सम्झाउने हो। पहिला तपाईँले मलाई सम्झाउँदाखेरि कम्ता चित्त दुखेको छ मलाई। घर परिवारलाई ठिक ठाउँमा राख्न, बुढीलाई ठाउँमा राख्नलाई मसँग सिक्नु पहिला तपाईँले। तपाईँले जस्तो बुढीलाई नमो नमो गरेर राख्नु हुँदैन, फेरि टाउकामा टेकेर हिँड्छन्। बुढीलाई सही ठाउँमा राख्न त कपालमा समातेर दुई चार लात्ती हान्नुपर्छ, अनि बुढीको आँखा छलेर यसो बाहिर केटी घुमाउन पनि जान्नुपर्छ। त्यति गरिसकेपछि बाहिर घुमाएको केटी घरमा बुढी बनाएर ल्याउला कि भनेर घरको बुढीहरू थर्र भएर बुढालाई माया गर्न थाल्छन्। त्यहाँबाट हरेक दिन होसियार भएर कदम चाल्छन्। त्यसपछि सन्तोष दाई बुढोलाई मात्र होइन सासू ससुरालाई पनि माया गर्न थाल्छन्। सन्तोष दाई सोझो उम्लाले घिउ आउँदैन, घिउ आउन त उम्लो बङ्गाउन पनि जान्नुपर्छ।
अम्लो बङ्गाउन जान्नुपर्छ होइन, अब मैले तेरो ढाड खुस्किने गरी हान्नुपर्छ। चाहिँदो नचाहिँदो कुरा गर्छस् यहाँ बसेर, खुर्कन बाटो लाग,
बाटो लाग्ने होइन सन्तोष दाई, अझ गहिरिएर विचार गर्नुहोस्।
चुप लाग। हिजो भर्खर जन्मेको बुढाले मलाई सिकाउने, अर्काको छोरी बिहा गरेर घरमा भित्राइसकेपछि उसलाई माया गर्न छोडेर बाहिर केटी खेलाउने, बाहिर घुमाउने, अनेक थरी सिकाउने तैँले मलाई। तेरो पो श्रीमती सोझी परेका छिन् र तैँले जे जे गरे पनि सहेर बसेका छिन्। तर तैँले हेर, यत्रो अन्याय अत्याचार गर्दाखेरि पनि श्रीमतीले सहेर बसेको छिन्। तर सधैँ यस्तो हुँदैन, एक दिन न एक दिन तैँले त्यो चिसो छिडीमा गएर चाहिँ बस्नु पर्ने दिन मैले देख्न नपरोस्। मेरा पो श्रीमतीहरू त्यस्ता परेर मैले अहिले यो भोगिरहेको छु। मलाई अनेक थरी भन्न नबस, खुर्कन बाट लागिहाल।
सधैँ कुरा भन्दा मान्दैनन्, त्यही भएर दुःख पाउनुहुन्छ तपाईँले।
मैले दुःख पाएँ मैले भन्छु, तँलाई के को मतलब, त खुर्कन बाट लाग। अनेक थरी भनेर बस्दो रहेछ हिजोको बुढाहरूले मलाई हेप्ने।
बाटो त लाग्नु परिहाल्यो नि, दुःख पाउनुहुन्छ हेर्नु न।
त्यस्तो फटाले मलाई फुर्ती लाएर गयो। हुन पनि त्यस्तैलाई चाहिँ असल श्रीमती पर्छन्। मेरो भाग्यमा चाहिँ के हो के हो, जहिल्यै तनाव मात्रै हुन्छ। जेसुकै होस्, गएर आफ्नो काम गरेर बस्छु, आए आओस् नआए नआओस्।
अब काहीँ पनि मन पराउनु भएन, ऊ त्यहाँ एउटा जग्गा छ, म त्यो देखाउँछु है।
सागर, मलाई त यो जग्गा एकदमै राम्रो लाग्यो।
हजुर
अब हेर न, तिम्रो घरको छेउमा पनि छ यो जग्गा। बरु यो जग्गा धनीसँग गएर कुरा गरौँ न, हेर्दा चाहिँ खाली नै छ।
त्यो त हो प्रियाजी, तर घरको छेउछाउमा त्यसरी फार्म राख्दा अरू मान्छेहरूलाई अलिकति असहज हुनसक्छ, यसलाई विचार नगरौँ होला हौ। बरु त्यहाँ छ हेर्न जाउँ न।
नाइ के सागर, मलाई यही जग्गा मन पर्यो। प्लिज अब अन्त ठाउँ नजाउँ न, यही जग्गाको बारेमा कुरा गर न।
मैले भने त प्रियाजी, घर वरिपरि कुखुरा फार्म खोल्नु उचित हुँदैन भनेर। यो त हामीले नै बुझ्नुपर्ने कुरा हो नि। अब तपाईँ अन्य कुनै व्यवसाय गरेर बस्नुहुन्छ भने ठिक छ, म एकचोटि कुरा राख्छु, तर कुखुरा फार्मको लागि चाहिँ यहाँ राम्रो हुँदैन कि।
त्यसो भए सागर, तिम्रो घरभन्दा अलिक टाढा तिम्रै जग्गामा म कुखुरा फार्म खोलेर बस्छु नि त। अब भाडा महिनामा या वर्षमा कसरी मिलाउने हो हामी त्यो सल्लाह गरौँला। अब तिमीहरूलाई पनि अलिकति आर्थिक रूपमा राम्रो हुने, मलाई पनि आफ्नै साथीको जग्गामा छु भनेर ढुक्क हुन्छ। किन यो जता पाए त्यतै जग्गा खोजेर हिँडिराख्नु, अब तिमीलाई पनि खुट्टा दुखिसक्यो होला। यसो गर्दा चाहिँ कसो होला त सागर?
खै अब यो विषयमा त बुढीसँग सल्लाहै भएको छैन, यसको लागि त एकचोटि उनीसँग सोध्नै पर्छ।
त्यसो भए सोध न त उसलाई फोन गरेर।
हुन्छ हस्।
जे कुरा पनि त्यसको बुढीलाई नै सोध्नुपर्ने।
1 3 1।
छोरी कस्तो अप्ठ्यारो गरी बसेको?
अनि चिसो भयो भने चाहिँ अनि म के गरौँ?
चिसो भइन्छ अनि के गर्नु रे, यहाँ घाममा आएर बस्नु नि त नि मेरो भुरो, म यहाँ गुन्द्री ल्याइदिइहाल्थेँ नि त। ए पख है, एकछिनमा म गुन्द्री ल्याइदिन्छु है। हजुर बुढा,
बुढु सुन न,
सुनिरहेको छु बुढा, भन्नुहोस् न।
अब प्रियाजीलाई मैले कति ठाउँ जग्गा देखाएँ, खै उहाँले मनै पराउनु भएन।
बरु हाम्रै त्यो अलिकति टाढा रहेको जग्गामा कुखुरा फार्म खोलेर बस्छु भन्नुहुन्छ। अब अलिकति हामीलाई पनि आम्दानी हुने, के गर्ने होला है?
ए हुन्छ नि त बुढा, अब उहाँले काहीँ त्यसो जग्गा मन पराउनु भएन भनेदेखि ठिक छ त, हाम्रै दिँदा भइहाल्यो नि, राम्रै हुन्छ होला, दिउँ न दिउँ।
ल बुढी ल, त्यसो भए म अन्त जग्गा देखाउन गइनँ है त। अब पहिल्यै यो आइडिया लाउनु पर्ने रहेछ, कस्तो बेकारमा यता र उता अल्मल्यौँ।
ठिक छ, अब भइगयो नि त। ल अरू केही सोध्नु पर्ने छ?
केही छैन बुढु, अब म घरतिरै आउँछु।
हस् त हस्, ल राखेँ हस्।
हस् हस् ल।
के कुरा भयो, के भनिन् उनले?
हुन्छ रे हुन्छ रे। लु अब त्यसो भए हामी घरमै जाउँ अब।
होइन सागर, म एकछिन पैसा पनि निकाल्नु छ, बजार गएर आउँछु। तिमी चाहिँ घर जाँदै गर, म अहिले एकछिनमा आउँछु है।
ए हुन्छ त हुन्छ, हस् हस्।
ल ल।
छोरो, ए छोरो, मेरो साने, तिम्रो कपाल अलिक फोहोर भए जस्तो लाग्थ्यो छोरी मलाई अघि।
One children, two. हजुर।
आज दिन पनि एकदम तातो भएको छ। छोरीलाई आज म नुहाइदिन्छु हस्, अनि नुहाएर काममा बसेर पढ्ने हस्।
म नुहाउँदिनँ, यस्तो चिसो छ।
अहिले के चिसो छ होइन छोरी, पिट्टाइ खाइन्छ नि फेरि। ननुहाउनु, त्यसो ननुहाउने भन्ने हो त? नुहाउनु पर्छ नि त मेरो छोरो, नुहाएर सफा हुनु परेन हस्। नुहाउन भनेपछि चाहिँ कस्तो होला त्यो मेरो साने। तातो पानी तताएको छु म, मेरो छोरीलाई मजाले नुहाइदिन्छु हस्, जाडो नहुने गरी है। हस्, खुसी भएर हस् भनेछ। ल ल जाडो हुन्छ, यस्तो घाममा नुहाइदिरहेको छु। ल ल ल चुप्प लगाएर बस है। खै बाबा आइपुग्नु भएन, नत्र मेरो छोरीलाई चाहिँ नि टक्क बाबाले पानी हालिदिनुहुन्थ्यो। बाबा नि आउने बेला भयो, आउँछु भन्नुभएको छ है। है अहिले यति जाडो चाहिँ भएको छैन है छोरी, धेरै नाटक गर्ने होइन नि। तिम्रो उमेरमा हाम्रो त आमाले जा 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 आफै नुहाएर आइज भनेर पठाउनुहुन्थ्यो, अनि म आफै गएर नुहाउँथेँ। तिमीलाई त मम्मीले नुहाइदिइरहेको छु। आइज,
जाडो भयो।
जाडो भएको छैन,
मामु जाडो भयो।
छैन छैन जाडो भयो।
बुढु ल बधाई छ, छोरी जाडोमा नुहाउने मान्दैन थिइन्, कसरी फकायो त?
हजुर यहाँ कति गरेर फकाएको छु हेर्नु न, अनुहार हेर्नु न।
ए लु लु लु, म पानीमा हालिदिन्छु ल। लु छोरो, म पानी हालिदिन्छु।
जाडो भएको छैन छोरी, कपालमा कपालमा छोरो, अनुहार तल हेर तल हेर, ल यसो ल आँखा चिम है, आँखा चिम, हाल्दैछु।
हस्, के गर्ने, जिउमा कि कपाल हालिदिने? ए लु लु, तल हेरेपछि आँखा चिम्मा, आँखा चिम्मा, आँखा चिम्मा है ल, हाल्यौ ल ल है ल है ल है ल है ल है लु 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 लु, अझै हाल्यौ ल,
आहै कति रमाइलो। हाल्दैछु।
मामु जाडो भयो।
जाडो भएको छैन है छोरी, यस्तो तातो पानी।
अब हुँदैन। लु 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 ल,
मामु जाडो भयो।
ल निउरा निउरा निउरा, ल
पाएको छैन। ल निहुरिस है ल, आँखामा पिरो पर्छ है नत्र फेरि। ल लु लु लु,
ल ल ल ल ल ल ल,
मामु जाडो भयो।
अब सकिन आँट्यो है छोरो।
अब सकियो अब सकियो। ल अब उठ्नु त, उठ्नु मेरो सानो मान्छे।
उठिसक्यो त। ल जिउमा हाल्यो नि बाँकी। ल ल, खै त खै त खै त यहाँ। ए ल ठिक छ ठिक छ, ल ल।
ल ठिक छ ठिक छ। ए पानीमा पर्ला, माथि हेर माथि हेर, हेर कति मैल परेको छ, नुहाउन नमानेर जिउ चिलाउँछ नि।
ए छोरो नचला नचला।
जाडो भयो।
अब हुँदैन, ले सकिन आँट्यो है।
अब यता यता बुढा, हजुर भित्र जानु त, मैले चावल र छोरीको तातो कपडा रेडी गरेको छु, भित्र लिएर आइहाल्नु।
ए ए हस् ल ल, हुन्छ है त, ल हस् ल।
म लिएर आउँछु छोरीलाई नुहाइसकेर। ल
बाबु पहिला खाजा खा, आइज।
तपाईँ आउनुभएको खाजा लिएर म आइहाल्थेँ नि आमा, किन दुःख गरे के, सन्चो नभए मान्छे।
सेलाउँछ भनेर के बाबु, सेलाउँछ, तातै खा, फेरि यस बेलासम्म आइनस्, भोक लाग्यो होला। आइज बस आइज।
ल ल यसमा बस्नु, म यतापट्टि बस्छु नि त।
ल त ल बस।
चिसो छ।
ढुङ्गो चिसो हुने भइगयो नि बाबु, बरु यो बाँस हाल्नु पर्ने कि क्या, कस्तो चिसो ढुङ्गो हेर त। तातै खा बाबु, तातै खा ल।
ल आमा पख्नु, हात धुन्छ, अलिकति फोहोर भएछ।
रोटी तरकारी ल्याइदिएको छु, आइनस्, यत्रो काम छ, एक्लैले गरिरहेका छस्।
ल त्यही त नि, गर्ने यस्तो पर्छ।
ल म पानी हालिदिन्छु खै त।
ल ल भयो ल भयो, दुःख नगरे हुन्थ्यो, घरमा आइहाल्थ्यो एकछिनमा। अब सकिन लागिसकेको थियो।
केही भएको छैन बाबु, अब त हिँड्न सक्ने भयो नि त अलि।
रोटी मेरो के गर्नु आमा, घर धन्दा पनि सबै तपाईँले नै धान्नु पर्यो। अब गाह्रो छ, के गर्ने यो बुढेसकालमा।
के गर्नु त बाबु, अब चन्डो अहिलेसम्म आएन। अब आजकलका बुहारी के बोल्नै नहुने, केही भन्नै नहुने, के गर्नु अब, कोही पनि नभएपछि गर्नै पर्यो। के गर्ने होला बाबु?
आमा के गर्ने के गर्ने, मलाई दिक्क लागेको छ, त्यसको कुरा नगर्नुहोस्।
अब त्यसको कुरा नगरेर के गर्नु त बाबु? मान्छेहरू टोल समाज छिमेकी सबैको अगाडि हामी नराम्रो हुन्छौँ। यसको घरमा त बुहारी नै टिक्दी रहेनछ, यिनीहरू नै सबै हिँडेपछि त हामीलाई खराब भन्दैनन् त। अनि यिनीहरू नै खराब रहेछन्, बुहारीहरू खराब होइन भनेर हामीलाई नै गाला आउँछ। अब मैले त्यस्तो नराम्रो त केही पनि भने जस्तो लाग्दैन। उसलाई के नराम्रो लाग्यो, किन त्यसो गरेकी हो? अब के गर्ने त बाबु? त अब घमण्डी भएर म लिन जान्न भनेर त्यसरी नगर बाबु, एकपल्टलाई गइदे लिनलाई जेसुकै होस्।
हे आमा, म त 1 2 3 जाँदै जान्न, आफै गल्ती गर्ने अनि आफै रिसाएर हिँड्ने अनि फेरि हामी आफै लिन जाने हुन्छ त? म त जान्न आमा, जेसुकै गरोस्।
के गर्नु त बाबु, अब दुईटी दुईटी नै त्यसरी हिँडेपछि त नराम्रो हामी हुन्छौँ। के गर्नु?
के गर्नु आमा, तपाईँ गाउँलेले के भन्लान् कसो भन्लान् भनेर चिन्तै नगर्नुहोस् के। ऊ आफै निहुँ खोजेर हिँडेकी हो, आउन मन लागे आउँछ, आउन मन नलागे आउँदिनँ, हामीले के गर्ने त?
ल बा ल, अब के गर्ने भन्नु, जेसुकै गर। कस्तो भाग्य लिएर आएका रहेछौँ क्या बा हामीले। तेरो बा र मेरो भाग्यमा त साह्रै नराम्रो सुख पाउन लेखा रहेनछ। छोरा छोरी नाति नातिना छोरा बुहारी सबैबाट सुख होस्, हाँसखेल होस्, खुसी होस् न। कहिल्यै त्यो भनेको भएन, सधैँ दुःख र टेन्सन मात्रै भयो। साह्रै अभागी रहेछौँ हामी दुईजना त। के गर्नु बा, म त दिक्क लाग्छ।
चिन्ता नगर्नु के आमा, चिन्ता नगर्नु। अब के गर्नु त, भाग्यमै त्यस्तै लेखेर ल्याएर छ त, अब हामीले चिन्ता गरेर हुन्छ र? छोडिदिनुहोस्। अनि साँच्चै मैले त भोकको सुरमा भटाभट एक्लै खाइछु, तपाईँले खानुभयो त?
खाएको बाबु खाएको, तेरो बाले मैले खाएर अनि सेलाउँछ भनेर तँलाई हतपत ल्याइदिएको मैले।
ल ल भयो, अब चिन्ता नगर्नु। कति मिठो रहेछ मेरी आमाले पकाएको, म त भटाभट खाइरहेको छु।
काले
ल चिन्ता नगर्नु, मिठो छ मिठो छ है।
ल बा ल खा। हेर ठुलीले कति मिठो मुख बनाएर खायो मैले पकाएको। कान्छो भएको भए पनि त यसै गरी खान्थ्यो होला नि। के गर्नु, त्यसलाई मेरो याद आउँदैन, आफूलाई पनि दिनभरि त्यसैको याद आइराखेको छ। त्यसले के खायो होला, यति बेला त्यो कहाँ पुग्यो होला।
मिसु, मिसु, म त तिमीलाई नदेखेर यो भिडमा कस्तो आत्तिएको थिएँ।
म पनि त तिमीलाई खोजिरहेको थिएँ नि, झन् मैले तिमीलाई बस स्टपमा बसिरहेको भनेको थिएँ कि थिइनँ?
त्यो त थियो।
ल भयो, अब जाउँ है मेरो घर।
हस्।
Hi Nishu. Hello, hi Nishu.
Hi.
को हो, कसलाई लिएर आएको?
मेरो साथी।
साथी हो कि को हो?
के भयो, किन रोकेको, हिँड न।
निसु, त्यो अघि तिमीलाई हाई भन्ने अनि मलाई को हो त्यो भन्ने केटा को हो?
मेरो साथी।
म पनि साथी अनि त्यो पनि साथी, त्यस्तो नि हुन्छ र?
भइहाल्छ नि, साथी बनाउनु हुँदैन र? तिमी अर्कै खालको साथी, ऊ अर्कै खालको साथी।
ए भनेपछि म खालको साथी त होइन त्यो?
होइन क्या, होइन।
ल त्यसो भए त ठिकै छ, जाउँ जाउँ।
ओ निसु, के हो आजभोलि त भेटघाटै हुँदैन त, कता हराएको तिमी?
कतै हराएको छुइनँ, म यतै छु। बरु तिमीलाई चाहिँ आजकल मैले देखेकै छैन, तिमी चाहिँ कता हराएको?
म पनि यतै छु। यो केटा चाहिँ को हो? घरमा काम गर्ने मान्छे ल्याएको हो?
छ्या, कस्तो कुरा गरेको सुजन, कहाँ काम गर्ने मान्छे हो र? ऊ त मेरो साथी हो।
यस्तो पनि तिम्रो साथी? कहिलेदेखि तिमीले यस्तो साथी बनाउनु थाल्यो? पहिला त ह्यान्डसम ह्यान्डसम साथीहरू बनाउँथ्यो त, अहिले त यस्तो तोर्पेलाई पो साथी बनाएर हिँडेको रहेछौ त तिमीले।
ओ निसु, मलाई त यसले तोर्पे पो भन्छ त, तोर्पे भने के हो?
तोर्पे भनेको राम्रो हो कि, चुप लाएर बस न। ओए सुजन, हामी गयौँ है।
ल ल ल, भेट्दै गरौँला नि। यस्तोलाई चाहिँ साथी नबनाए भए हुन्थ्यो तिमीले। के हो के हो, निसुले कस्तो कस्तो साथी बनाउँछ भाइ।
निसु, तिम्रो त सहरमा कति केटा साथी रहेछ है?
तिम्रो चाहिँ स्कुलमा कोही केटी साथी थिएन र?
अह थिएन, म कोही केटीसँग बोल्दा त बोल्दिनँ थिएँ।
म पनि त बोल्दिनँ थिएँ नि।
अनि पहिले मसँग बोल्ने चाहिँ को त? क्लास 1 देखि सँगै मसँग पढ्ने, ठुलो भइसकेपछि मैसँग बिहे गर्छु भन्ने, अहिले आएर मलाई गन्दै नगन्ने।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह र हाम्रो मुभी ह्यारी की प्यारी माघ 20 गतेदेखि लगतै चलिरहेको छ। आफ्नो घर नजिकको फिल्म हलमा गएर हेरिदिनुहोला। नमस्कार।
नमस्कार, म कलाकार जितु नेपाल मुन्द्रे यतिखेर ह्यारी भएको छु र यो संसारभर रहनुभएका हाम्रा नेपाली भाषी सबै दर्शकहरूले अत्यधिक रुचाउनु भएको कान्छी र भुन्टी, कान्छी र भुन्टीलाई तपाईँले दिएको मायाले कान्छी र भुन्टी समूहले अत्यन्त रमाइलो रमाइलो सामग्री पस्किरहेको छ र सर्वाधिक रुचाइएको छ। त्यसै अन्तर्गत म पनि यहाँहरूलाई केही कुरा भन्न गइरहेको छु। हामीले अभिनय गरेको चलचित्र ह्यारी की प्यारी हिजो माघ 20 गते शुक्रबारबाट हल हलमा लगाइरहेको छ। यहाँहरू सबैजनाले गएर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले चाहिँ हामी नेपाली कलाकार संस्कृतिलाई सबैलाई चाहिँ माया गरिदिरहनु भएको छ र यस्तै माया गर्नुहोला। हामी कलाकारलाई अरू केही चाहिँदैन, दर्शकहरूको माया साथ र हौसला चाहिन्छ। त्यस्तै माया साथ र हौसला कान्छी र भुन्टीलाई दिनुभएको छ र यो अनुरोध गर्ने अवसर दिएकोमा म कान्छी र भुन्टी परिवारलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि ह्यारी की प्यारी हेर्नका लागि विनम्र अनुरोध गर्न चाहन्छु।